सगरमाथा।
साहित्य प्रतिष्ठान
नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो सगरमाथा।
सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर sahityapost.com।
Sahityapost.com।
नमस्कार, म डेजी शर्मा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार झैँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 104 श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज भने हामीसँग भारतीय नेपाली साहित्यको समालोचनाको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका साहित्यकार, समालोचक तथा प्राध्यापक नवीन पौड्यालज्यू हुनुहुन्छ। उहाँ कालिम्पोङ भारतमा रहनुहुन्छ भने अहिले कार्यक्रममा भने यति बेला झापाको बिर्तामोडबाट हामीसँग जोडिनु भएको छ। विशेष कामले गर्दा उहाँ झापा आइपुग्नु भएको छ। हामी यो विषयमा पनि कार्यक्रममा पक्कै कुराकानी गर्नेछौँ र आजको कार्यक्रमको बसाइमा हामी उहाँको साहित्य लेखनको यात्रा सँगसँगै भारतीय नेपाली साहित्यको समालोचनाका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष कुरा बनाउने कोसिस गर्नेछौँ। र कार्यक्रम स्रष्टा र सिर्जनाको 104 श्रृङ्खलामा आइपुग्दाखेरि विभिन्न स्रष्टाहरू जोडिनु भएको छ, तर आज समालोचनाको क्षेत्रमा मात्रै महत्त्वपूर्ण कलम चलाउँदै आउनुभएका सर्जक भन्ने सायद पहिलोपटक हुनुपर्छ, किनभने अन्य समयमा समालोचक, कवि लगायत स्रष्टाहरू जोड्दै आएकोमा आज भने विशुद्ध समालोचना मात्रै महत्त्वपूर्ण रूपमा कलम चलाउँदै आउनुभएका सर्जक नवीन पौड्यालज्यू हुनुहुन्छ। उहाँसँग आज हामी विशेष रूपमा समालोचनाको पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 104 श्रृङ्खलाको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। यस कार्यक्रम र सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा हामीसँग sahityapost.com रहेको छ। हरेक साहित्यिक खुराकका लागि यहाँहरूले sahityapost.com भिजिट गर्न सक्नुहुनेछ, www.sahityapost.com र यसका प्रधान सम्पादक अश्विनी कोइरालाजी हुनुहुन्छ। त्यसै गरी हामीसँग मिडिया पार्टनरकै रूपमा सेतो माटो मिडिया प्रणाली रहेको छ। हरेक समाचारका लागि यहाँहरूले सेतो माटो भिजिट गर्न सक्नुहुनेछ www.setomato.com गएर र यसका सम्पादक हुनुहुन्छ जीवन खत्रीज्यू। यति भन्दै हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै हामीलाई पछि युट्युबमा पनि हेर्न सक्नुहुनेछ। युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत हामी पछि आउनेछौँ, जसलाई लामो समयदेखि काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकालजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमाझ युट्युब मार्फत पुर्याउँदै आउनुभएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज पनि लाइक गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ भन्दै आजका पाहुना समालोचक साहित्यकार प्राध्यापक नवीन पौड्यालज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउनेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। तबसम्मका लागि आजका पाहुना नवीन पौड्यालज्यूको परिचय समेटिएको यो भिडियो सामग्री।
भारतीय नेपाली साहित्यमा समालोचकका रूपमा आफूलाई स्थापित गराइसक्नुभएका साहित्यकार तथा समालोचक नवीन पौड्यालज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 104औं श्रृङ्खलामा पाहुनाको रूपमा हामीसँग रहनुहुनेछ। स्कुले जीवनबाटै साहित्य लेखनको यात्रा सुरु गर्नुभएका साहित्यकार पौड्यालको हे ईश्वर नामक कविता सन् 1983मा विद्यालयकै पत्रिकामा पहिलो पटक प्रकाशित भएको थियो। माता जानुका देवी पौड्याल र पिता स्वर्गीय रविचन्द्र पौड्यालको सन्तानको रूपमा सन् 1971 नोभेम्बर 15 तारिकका दिन भारतको कालिम्पोङ स्थित बम बस्तीमा समालोचक पौड्यालको जन्म भएको थियो। नेपाली साहित्यको गीत र गजल लेखनमा पनि उत्तिकै सक्रिय रहँदै आउनुभएका साहित्यकार पौड्यालको हालसम्म 6वटा समालोचनात्मक कृति प्रकाशित भइसकेका छन्। सहलेखनमा सन् 2005मा प्रकाशित नेपाली कथा समीक्षा उहाँको पहिलो कृति हो। यसका अलावा आख्यान अनुशील 2011, साहित्य अनुशील 2014, साहित्य सन्धान 2018 र भारतीय नेपाली समालोचना सन् 2021 समालोचनात्मक कृतिहरू प्रकाशित गरेर पौड्यालले भारतीय नेपाली साहित्यको समालोचनाको क्षेत्रमा आफूलाई बलियो रूपमा स्थापित गर्न सफल हुनुभएको छ। यसका अतिरिक्त थुप्रै साहित्यिक कृति तथा साहित्यिक पत्रिकाहरूको पनि उहाँले सम्पादन कार्य गर्दै आउनुभएको छ। त्यसैगरी भारत र नेपालको विभिन्न पुस्तक, पत्र पत्रिका तथा अनलाइन पत्रिकाहरूमा उहाँका समालोचनात्मक लेखहरू प्रकाशित हुँदै आएका छन्। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संगोष्ठीहरूमा गोष्ठी पत्र समेत प्रस्तुत गर्दै आउनुभएका समालोचक पौड्यालले भारतको कालेबुङ स्थित नेपाली साहित्य अध्ययन समितिमा पनि आबद्ध रहेर काम गर्दै आउनुभएको छ। लामो समयदेखि प्राध्यापन पेसामा आबद्ध रहेर सेवा पुर्याउँदै आउनुभएका पौड्याल हाल कालेबुङ स्थित पेदोङ सरकारी महाविद्यालयको कार्यकारी प्राध्यापक हुनुहुन्छ भने यसअघि दार्जीलिङ स्थित सरकारी महाविद्यालयमा नेपाली विभागको पूर्व प्राध्यापकको रूपमा रहेर काम गरिसक्नु भएको छ। यसका अलावा उहाँले अन्य केही शिक्षण संस्थामा पनि आबद्ध रहेर काम गरिसक्नु भएको छ। यिनै बहुआयामिक व्यक्तित्वका धनी साहित्यकार, समालोचक तथा प्राध्यापक नवीन पौड्यालज्यूसँग आजको हाम्रो बसाइमा एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित भारतीय नेपाली साहित्यको समालोचनाका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान युएई मिडिया पार्टनर साहित्य पोस्ट.कम तथा सेतो माटो मिडिया प्राली।
सगरमाथा साहित्य प्रतिष्ठानको media partner sahityapost.com, sahityapost.com।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 104 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरू थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि भारतको कालिम्पोङबाट रहँदै आउनुभएका र अहिले चाहिँ झापाको बिर्तामोडबाट हामीसँग जोडिनु भएको छ समालोचक प्राध्यापक नवीन पौड्यालज्यू हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। साथसाथै आज अप्रिल 13 अर्थात् विश्व पुस्तक दिवस पनि रहेको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई विश्व पुस्तक दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र पुस्तक पढ्ने बानीको विकास गरौँ पनि भन्दै अब भने म आजका पाहुना नवीन पौड्यालज्यूलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार। नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, एकदम आरामै छु। अनि यसरी यहाँहरूले मलाई पनि बोल्ने यसरी अवसर दिनुभएकोमा धेरै धेरै यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज पुस्तक दिवसको उपलक्ष्यमा यसरी पुस्तकको विकल्प छैन भन्ने अभियानलाई लिएर हामी अगाडि बढिरहेको यो बढ्नुपर्ने स्थिति छ। त्यो यो आजको दिन, यो पावन दिनमा यसरी मलाई पनि सुजोग दिनुभएकोमा यो सगरमाथा साहित्य प्रतिष्ठानप्रति म कृतज्ञ छु र समग्र दर्शक श्रोता महानुभावहरूमा पनि मेरो हार्दिक आभार अभिनन्दन व्यक्त गर्दछु।
पक्कै पनि आज पुस्तक दिवसकै संयोगकै दिन आज कार्यक्रम जोडेको छ र त्यसमा माथि पनि समालोचक जोडिनु भएको छ। आज हामी समालोचनाका पाटोमा र अध्ययनको विषयमा पनि, पाठक अध्ययनको विषयमा पनि आज केही चर्चा गर्नेछौँ भन्दै लामो समयको प्रयासपछि यहाँलाई हामीले कार्यक्रममा जोड्ने मौका मिलेको छ र यो अमूल्य आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय दिनुभएको छ। त्यसका लागि पनि हामी यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसँग हामी थुप्रै कुराकानी गर्नेछौँ। तपाईँ साहित्य लेखन सँगसँगै अन्य विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँको आज भोलिको दैनिकी के कसरी बितिरहेको छ त्यहाँबाट सुरु गरौँ न सर।
हजुर, यो विशेष गरी आज त यो धुलाबारीमा स्थित त्रिफला राष्ट्रिय अन्तर्राष्ट्रिय पुस्तकालयमा आज रजत जयन्ती वर्ष, जो पुस्तकालय स्थापना भएको रजत जयन्ती वर्षको उपलक्ष्यमा त्यो 44 वटा पुस्तकहरू लोकार्पण भएको थियो, सामूहिक रूपमा लोकार्पण भएका थिए। र त्यसमा चाहिँ मेरो पनि एउटा लोकार्पित हुने मेरो पनि पुस्तक पनि भारतीय नेपाली समालोचक सन्दर्भिका भन्ने पुस्तक पनि लोकार्पित हुने अवसर जुर्यो। अनि आज संजोग के पर्यो भने आफूले पनि केही आफ्ना 3-4वटा पुस्तकहरू लिएर आएका थिएँ अनि कतिपय यहाँनिर वितरण गर्नुको लागि लिएर आएको थिएँ। तर आफूले जति लिएर आएको थिएँ त्योभन्दा 3 गुणा बढी चाहिँ आज पुस्तक दिवसको दिन यसरी हासिल गर्नु भनेको चाहिँ एउटा उपलब्धि नै म मान्छु, किनभने संजोग जुरेको छ र यो संजोग जुराएकोमा पुस्तकालयको स्थापना दिवस पनि जुर्नु अनि यसै गरी पुस्तकहरू पनि पाउनु भन्ने जुन चाहिँ एउटा संजोग छ, आफूले पनि वितरण गर्नु एउटा यो पनि भयो। अनि हामी त्यही पुस्तकको विकल्प छैन भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने मलाई लाग्छ। र अचल म प्राय प्राय व्यस्त नै हुन्छु, आफ्नो दैनन्दिन आफ्नो ड्युटी आफ्नो कार्य व्यस्तता चलिरहेकै छ। तर जीवन भन्नु नै व्यस्तताहरूकै माला हो भन्नुपर्छ जस्तो लाग्छ। व्यस्त जीवन छैन भने हाम्रो मस्तिष्क नै शैतानी हुन्छ भन्ने एउटा भनाइ छ। त्यसअनुसार के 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 बिचमा यस्तै कार्यक्रमहरू के केहरूमा आफ्नो दैनिकीहरूमा यो यथावत चलिरहेकै छ जस्तो लाग्दछ र पनि आफ्नो अध्ययन र लेखन चाहिँ यथावत नै जारी रहेको छ।
पक्कै पनि पुस्तक दिवस र पठन संस्कृतिको विषयमा हामी पछि पक्कै पनि कुराकानी गर्नेछौँ। हामीले चाहिँ यस कार्यक्रममा सम्बन्धित स्रष्टाको साहित्य लेखनको यात्रा कसरी सुरु भएको थियोदेखि लिएर उहाँसँग उहाँले कलम चलाउने विधाको विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। यो हिसाबले हामीले तपाईँको पनि साहित्य लेखनको यात्रा कसरी सुरु भएको थियोबाट पक्कै पनि हामी सुरु गर्नेछौँ। तपाईँकोले सानै स्कुले जीवनबाटै चाहिँ कविता लेखेर साहित्य लेखनको यात्रा सुरु गर्नुभएको थियो। त्यति सानो उमेरमा साहित्यप्रति कसरी रुचि जागेको थियो, कसरी तपाईँ यो लेखनमा आउनुभएको थियो, थोरै त्यहाँको इतिहासलाई कोट्याउन।
हजुर, म जब क्लास 4 अर्थात् चौथो श्रेणीमा पढ्थेँ त्यति बेला त्यो के भएर एउटा कविता मैले 3 पद्यको कविता लेखेछु। अनि त्यो जब म त्यो गाउँको प्राइमेरी स्कुल पढेको थिएँ कालिम्पोङमा, अनि जब ठुलो स्कुल एसयुएमआई भन्ने एउटा ठुलो स्कुल छ एसयुएमआई भन्ने, त्यो स्कुलमा पुगेँ, क्लास 5मा पुगेँ। अनि स्कुलमा स्कुल म्यागजिनको लागि वार्षिक पत्रिकाको लागि लेखहरू, कविता लेखहरूको आह्वान गरियो, सूचना दिएको थियो। अनि म आफू त्यो लेख धकाउँदै धकाउँदै डराउँदै डराउँदै त्यो सर, सम्बन्धित सरलाई लगेर दिएँ। अनि के हो यो भने, सर कविता हो भने, अनि दिएँ। अनि पछिबाट त्यसको एक महिना पछिबाट मलाई म क्लास 5मा थिएँ, 6बाट एकजना सरले बोलाइ पठाउनु भयो। अनि हेरेर चाहिँ म अब सानो क्लास 5 पढ्ने, अनि तै होस् नवीन पौड्याल भनेर भन्नुभयो। हजुर सर, यो कविता तैँले लेखेको हो? हजुर। तैँले उसो भए कविता राम्रो छ, अझै एक पद अलिक थोरैमा अझै एक दुई पद सक्सेस भने थप म स्कुलमा हालिदिन्छु, स्कुल म्यागजिनमा हालिदिन्छु भन्नुभयो। अनि मैले त्यति बेला त्यो एबी छेत्री भन्ने मेरो गुरु हुनुहुन्छ, उहाँको यति बेला मैले उहाँले गर्नुभयो। अनि मैले लेखेर कसो कसो गरेर एक दुई पद गरेर चार पद जस्तो त्यो पद्य कविता जस्तो, छन्दमा त होइन तर एउटा यसो लयात्मकता मिलेको जस्तो चार पद्यको एउटा लेखेर दिएँ। अनि स्कुलमा आयो। अनि म त्यो स्कुलमा प्रथमचोटि लागेको 6 महिना मात्रै भएको थियो। त्यसरी मेरो कविता छापिँदाखेरि स्कुलभरि, त्यो त ठुलो स्कुल हो, 3000 जति विद्यार्थी भएको स्कुल हो। अनि त्यहाँनिर त धेरैले अनि मन परायो, त्यहाँबाट जिस्काउन पनि थाले, अनि कवि पनि भनेर जिस्काए। त्यति बेला अलिकति आफूलाई कुरी कुरी पनि लाग्यो, तर यसरी त्यसबाट नै एउटा आफूभित्रको केही छ कि भन्ने भयो। तर त्यो कविता विधा चाहिँ मैले पछिबाट 7 8 पढ्दाखेरि पनि स्कुलमा म्यागजिनको लागि दिएँ, तर त्यो छापिएन, सायद स्तर पुगेन होला के भयो होला। अनि पछिबाट 9 देखि चाहिँ म अलिकति समालोचनामा पनि अलिकति आएँ। अनि के त्यस पछाडि यो कविताहरू के केहरू पनि लेखे आएको थियो, निबन्ध पनि आएको थियो। अनि म 11मा पढ्दाखेरि त्यही स्कुलको म्यागजिनमा आह्वान रचना माग्यो। अनि त्यसकै सिलेबसमा भएको एउटा उपन्यास, त्यही भएको सिलेबसको उपन्यासको हल्का हल्का सतही एउटा समीक्षा लेखेर दिएँ। अनि त्यसले चाहिँ के गर्यो भने त्यो छापियो। छापिएपछि त आफू आर्ट्समा पढ्थेँ, कला विभागमा, साइन्समा लगेर चाहिँ ए तिमीहरूको विद्यार्थीले लेखेको हेर भनेर चाहिँ हाम्रो नेपाली सरले, एकजना लेप्चा जेम्स कार्थक सर हुनुहुन्छ, उहाँले त्यति बेला अहिले त रिटायर पनि भइसक्नुभयो, उहाँले 11को साइन्समै लगेर चाहिँ ए तिमीहरूको साथीहरूले लेखेको हेर, तिमीहरू केही जान्दैनौ, तिमीहरूको साथीले त यस्तो लेखेको छ हेर भनेर त्यहाँबाट त्यहाँ निकै मलाई भयो। अनि चिनेकोहरूले त चिने, नचिन्ने नयाँ साथीहरूले चाहिँ आएर मलाई घेरे, यसो घेरे, यो लेख्ने मान्छे चाहिँ कस्तो छ भनेर घेरे। त्यसबाट एक खालको कतिजनासित अब एक खालको थियो आफूमा लेख्ने, केही लेख्छु क्या भन्ने एउटा आउँदो पनि रहेछ, केही अङ्कुरण हुँदो रहेछ विचार। त्यहाँबाट 11मा 12मा त्यो दोषी चस्मा हेर, दोषी चस्मा चर्चाको लहरमा भनेर सकि नसकी त्यसरी समीक्षा 11 पढ्दाखेरि चाहिँ म नै उपन्यासलाई निहाल्दा भन्ने मेरो पहिलो समालोचनात्मक लेख थियो। यो चाहिँ हो म 11 पढ्दा, अर्थात् म सन् 1991 1989मा हो यो छापिएको थियो। त्यसपछि भने 12मा पनि मेरो छाप्यो, अनि कलेज पढ्दा पनि कलेजको म्यागजिनमा पनि छाप्यो। अनि स्कुलहरूको भूमिका पनि ठुलो हुन्छ। यसकारण चाहिँ म कतिपय विद्यार्थी विद्यालयहरूलाई, कलेज विद्यालयहरूलाई जति पनि सुन्नु हुँदैछ उहाँहरूलाई के भन्छु भने यदि कोही लेख्ने प्रतिभा छ भने चाहिँ स्कुलहरूको पनि ठुलो भूमिका हुन्छ। स्कुलहरूले पनि यसरी प्रतियोगिता, कविता प्रतियोगिता या साहित्यिक कार्यक्रमहरू चाहिँ कमसेकम वर्षमा एक दुईचोटि गरिदियो भने पनि कतिजना यस्ता प्रतिभाहरू जो छन्, कविता लेख्नेले कविता या जे आफ्नो जे छ त्यसलाई उक्सिने, उकास्ने, त्यो उकास्ने सम्भावना लाग्छ र यसको लागि स्कुलको ठुलो भूमिका हुन्छ। किनभने त्यति बेला पृष्ठभूमि काल हो, त्यो निर्माण काल हो। त्यति बेला एउटा आएको त्यो भर्खर भर्खर शैशव अवस्थामा आएको बेलामा चाहिँ त्यसरी इन्करेज या प्रेरणादायक केही कुराहरू भयो भने त्यसरी परिवेश बनिँदो रहेछ भन्ने लाग्यो। त्यसै त्यसै फुर्काउँथे पनि, तर फुर्काइहरूबाट, खिसीहरूबाट फुर्काइ, कसैले खिसी पनि गरे, कसैले फुर्काए पनि, तर त्योबाट नै यसरी नै साहित्य चाहिँ आउँदो रहेछ जस्तो पनि लाग्छ। त्यस कारण म कतिपय आफ्नो हाम्रो कलेजमा पनि नानीहरूलाई यस्तो वार्षिक भेला कार्यक्रमहरू, मासिक भेला कार्यक्रम छ, त्यो मासिक भेलाहरू कार्यक्रम गर्न लागेर नानीहरूलाई जबरजस्ती भए पनि अब कविता पाठ या जे जे छ गर्न लाउँछु। त्यति मध्येबाट निस्किने पनि रहेछन्, निस्किँदो पनि रहेछन्। त्यसमा मलाई खुसी लागेको छ। र पछिबाट कालिम्पोङ कलेजमा र नर्थ बङ्गाल युनिभर्सिटीमा पनि त्यो साहित्यिक माहौल परिवेश पाइयो र आफ्नो गुरुजन, आफ्नो मित्रहरूकोबाट पाउँदाखेरि चाहिँ एउटा सङ्गत पनि हो, सङ्गत राम्रो छ या लेखकहरूकै सङ्गत पऱ्यो भने पनि धेरै मात्रामा काम हुँदो रहेछ भन्ने जस्तो लाग्यो। र त्यसबाहेक आफ्नो घरको पनि मेरो पिताजी आफै पनि राम्रो लेखक हुनुहुन्थ्यो, राम्रो उहाँको नेपाली ज्ञान र अङ्ग्रेजी ज्ञान एकदमै राम्रो, अनि बाबा आफैमा पनि एकदमै राम्रो लेख्ने लेखक हुनुहुन्थ्यो। अनि त्यसबाहेक मेरो काका बाजे मेरो काका बाजे चाहिँ महानन्द पौड्याल हुनुहुन्छ, जो चाहिँ सिक्किममा हुनुहुन्थ्यो, महानन्द पौड्याल मेरो बाबाको काका। अनि उहाँले पनि मलाई, उहाँको पनि अलिकति भूमिका छ जस्तो लाग्छ, किनभने उहाँले मलाई स्नेह गर्नुहुन्थ्यो। म सानोदेखि नै मेरो उसबाट मलाई माया गर्नुहुन्थ्यो, स्नेह गर्नुहुन्थ्यो र उहाँसित मैले संसर्ग बिताउन पाउँदाखेरि पनि सायद मलाई लाग्छ उहाँको प्रेरणाले, उहाँको परिवेशले, उहाँको सङ्गतले, उहाँकोबाट पनि केही मात्रामा म जोडिएको छु, किनभने म उहाँको नाति हुनाले त्यो एक खालको प्रभाव पनि परेको मान्नु पर्दछ जस्तो लाग्छ।
पक्कै पनि यहाँले अघि पनि कुरा उठाउनु भयो कि यहाँ के अरे 1983मा हे ईश्वर नामक कविता प्रकाशित गरेर यहाँले साहित्य लेखन यात्रा सुरु गर्नुभएको थियो र प्राय हरेक सर्जकहरूको चाहिँ इतिहास के भेटिन्छ भने हरेकले चाहिँ सुरुमा कविता लेख्ने र पछि आफ्नो विधा अन्य चलनमा कलम चलाए पनि सुरुमा सबैको कविताबाट सुरु हुन्छ। तपाईँले पनि कविताबाट सुरु गर्नुभयो, पछि चाहिँ तपाईँले अहिले त कविको रूपमा होइन समालोचकको रूपमा स्थापित भइसक्नु भएको छ। त्यसरी कविताबाट सुरु गरेको साहित्यिक यात्रा पछि समालोचनामा आउनुको त्यस्तो विशेष केही कारण छ सर?
हजुर, त्यसमा कविताबाट अलिकति त्यो आयो, कतिले फुर्क्याए पनि कतिले खिसी पनि गरे, अनि तर जे भए पनि कविताबाट भयो। तर पछिबाट जब 7, 8हरूतिर चाहिँ कविताहरू कति छापिएनन्, अनि 9देखि चाहिँ फेरि कविताहरू छापिएका छन्, स्कुलको म्यागजिनमा कविताहरू कति छापिएका छन्, अनि पछिबाट युनिभर्सिटीको म्यागजिनमा पनि मेरो कविता छापिए। तर मैले कतिवटा गीतहरू पनि लेखेको थिएँ, कतिवटा गजलहरू पनि मैले लेखेँ, गीत गजलहरू इत्यादि गरेको छु। तर एउटा सङ्ग्रह पुग्दो नहुँदाखेरि चाहिँ मैले त्यति त्यो कविताहरूलाई चाहिँ मैले एक प्रकारले अगाडि बढ्न सकिनँ। अनि आफूलाई पनि जाँच्छु, आफूलाई जाँच्दाखेरि चाहिँ यो कविता भयो कि भन्ने मलाई लाग्छ, कविता भयो कि, त्यो कविताको उचाइ पुगेको छ कि, अनि कतै म इमान्दार छ र कविता भन्ने बित्तिकै त्यो निबन्ध जस्तो पारेर त्यसलाई ठाडै पारेर लेख्ने गरे भने त त्यो त कविता हुँदैन। कविताभित्रको त विभिन्न त्यहाँनिर त तत्त्वहरू हुनुपर्दछ, ती तत्त्वहरूको पुग्दैनन् जस्तो लाग्छ। र मलाई लाग्छ कन्फिडेन्टको एउटा अभाव हो कविता लेखनमा। अनि अरूका कतिपय कविताहरू दुईवटा कुरा हुन्छ, एउटा उच्च स्तरीय कविताहरू पढ्दा त आहा कविता त यस्तो पो लेख्नुपर्छ त हामी के लेख्छौँ भन्ने लाग्छ। अर्कोपट्टिबाट कतिपय अहिलेका कविता सङ्ग्रहहरू कतिजना भनौँ न एकदम सिकारु जस्तो पनि लाग्छ, कविता छन् कि छैनन् कि जस्तो पनि लाग्छ, यतिको त मै पनि लेख्न सक्छु भन्ने पनि लाग्छ। तर यो लागेर पनि भएन, कविता चाहिँ जस्तो हुनुपर्छ, कविताले जुन चाहिँ सम्प्रेषण दिन सक्नुपर्छ त्यो खालको चाहिँ आफूले गर्न सक्दिनँ भन्ने मलाई एउटा आफूले इमान्दारीका साथ यति चाहिँ म भन्न सक्छु। तर यद्यपि कविता नै हुनु चाहिँ पढिने सबभन्दा बढी कविता नै हो, तर पनि आफूमा त्यतिको चाहिँ कविताकोमा आएन भन्ने लाग्छ। र तर मलाई लाग्छ पछिबाट समीक्षा आयो, समीक्षाहरू गर्दाखेरि चाहिँ मेरो 13 विधा त समीक्षै हो भन्ने, समालोचना समीक्षै हो भनेर आत्माले भनेको जस्तो लाग्छ। चारतिर हात नहाल, खालि त समीक्षामै तेरो एकोहोरो एकनिष्ठ भएर जानु भनेर मेरो एउटा अन्तरात्माले भने जस्तो लाग्छ, मैले एउटा विचारले लाग्छ र अरूतिर हात नहालिकन एक प्रकारले जाँदैछु भन्ने मलाई लाग्छ। यद्यपि म समालोचनामा त्यति जति गहिरो जानुपर्ने थियो, समालोचना भने गाह्रो विषय हो, त्यो जति गाह्रो विषय अझै गहिरो जानुपर्ने हो, त्यो मेरो अझै प्रयासरत छु भन्ने जस्तो पनि मलाई लाग्छ।
पक्कै पनि यहाँ समालोचनामा सक्रिय रूपमा लागिरहनु भएको छ र यस कार्यक्रममा जोडिनुभएका थुप्रै स्रष्टाहरू, भारत नेपाली साहित्यबाट यस कार्यक्रममा जोडिनुभएका थुप्रै स्रष्टाहरूले चाहिँ एउटा के गुनासो अथवा आरोप के लाउँदै आउनुभएको छ, चाहे विश्व के सुप्रसिद्ध कवि मनप्रसाद सुब्बा होस् अथवा कवि राजेन्द्र भण्डारी होस् अथवा केवल चन्द्र लामा हुन्, लगायतले चाहिँ के आरोप लगाउँदै आउनुभएको छ भने भारतीय नेपाली साहित्यमा चाहिँ सिर्जना जति हुन्छ, जति रूपमा जुन उर्वर रूपमा सिर्जना भइरहेका छन् त्यसको तुलनामा चाहिँ त्यसलाई परख गर्ने, त्यसलाई समालोचना गर्ने समालोचकहरू चाहिँ भारतीय नेपाली साहित्यमा एकदमै कमी हुन्छ र भएका समालोचकहरूले पनि निष्पक्ष ढङ्गले त्यसलाई समालोचना गर्नुहुन्न भन्ने किसिमको आरोप चाहिँ भारतीय नेपाली साहित्यमा लाग्दै आएको छ। यहाँ आफै समालोचक भएको नाताले यो कुरा कति हदसम्म सत्य असत्य यहाँलाई के लाग्छ सर?
हजुर, एकदमै यो सही प्रश्न गर्नुभयो। मैले पनि मेरो पनि गुनासो यही नै छ, किनभने समालोचना किताब एकदमै समालोचना एकदमै कम्ती नै आएको छ। अनि जस्तो सिर्जना लेख, कविता सङ्ग्रह सबैभन्दा बढी, अनि कथा सङ्ग्रह, उपन्यास अलिकति पातला छन्, किनभने 70को दशकमा उपन्यास एकदमै धेरै थिए।
अहिले यसो उपन्यास अलिक पातलो हुँदै गएको छ, निबन्धको एकदमै न्यून छ, तर समालोचना त एकदमै न्यून छ, यो सत्य कुरा हो। अनि जस्तो प्रत्येक आइतबारका दिन आज जस्तो आज 44वटा पुस्तक एकैचोटि लोकार्पण भयो, अनि त्यसै गरी प्रत्येक हप्ताको आइतबार पुस्तक लोकार्पण हुन्छ, शनिबार आइतबार भयो कार्यक्रम भइरहेको छ। यत्तिकै अहिले त पुस्तक लोकार्पण यति बढी भइरहेछ, प्रत्येक गाउँमा, प्रत्येक दार्जिलिङका कमान कमानमा पनि भइरहेछन्। यत्र यत्र किताबहरू, सृजनात्मक किताबहरू आइरहेका छन्, तर यत्र किताबले त्यो समालोचनाको आलोक चाहिँ देख्न पाउँदैनन्, समीक्षाको आलोक चाहिँ पक्कै हो देख्न पाउँदैनन्। मलाई लाग्छ 10% मात्रै यस्ता कृतिहरूले समालोचित हुन सुजोग पाएको छन् जस्तो लाग्छ। त्यो 10% पनि स्तरीय छन् कि भन्ने जस्तो पनि लाग्छ। अनि त्यसमा आफूलाई पनि हेर्छु, साँच्चै अब आफूले पाए जति पुस्तक त जम्मै मै आफैले समालोचना गर्दिनँ भने बिचरा उहाँहरूले आशा गरेर दिएको हुन्छ, सबैले चाहिँ गरिदिन्छ भनेर दिएको हुन्छ। त्यो आफै पनि केही समयको अभाव या व्यस्तता या चाहिँ अल्छ्याइ या चाहिँ विभिन्न अन्य कारणले त्यो गर्न सकिँदैन भने पक्कै इमान्दारी 100वटा पुस्तक पाइएको छ भने त्यसमा 10वटा मात्रै गरियो भने पनि त्यो 10% मात्रै काम भएको छ। अनि हेर्दाखेरि एकदमै थोरै नै छ। जस्तो त्यस पछाडि अब इन्द्रबहादुर राईले थाम्नु भएको थियो समालोचनामा, धेरै काम गर्नुभयो, तर इन्द्रबहादुर राई त अब बितेर जानुभयो, उहाँ बितेको 4-5 वर्ष, 4 वर्ष भइसक्यो। अब इन्द्रबहादुर राईको पछाडि समालोचना त धेरै एक खालको शून्यता पो छ कि जस्तो पनि लाग्छ। तर पनि फेरि एक प्रकारले मैले अस्ति फेरि भारतीय नेपाली समालोचक सन्दर्भिका भन्ने पुस्तक जुन चाहिँ आज पनि लोकार्पण भयो, त्यसमा मैले भारतीय नेपाली समालोचकहरू भनेर खोजी गरेँ, फोन गरेँ, विभिन्न अध्ययन गरेँ, लाइब्रेरीतिर गएँ, लाइब्रेरीदेखि लिएर विभिन्न फोनहरू मार्फत स्रोतहरूबाट थाहा पाए अनुसार मैले अब पुस्तक भएको र एउटा पुस्तकलाई पुग्दो सामग्रीहरू लेख्नेहरू मिलाएर 270 जना भारतीय नेपाली समालोचकहरू भनेर मैले पाएँ। पुस्तक भएको चाहिँ अधिकांश आधार चाहिँ पुस्तकलाई लिए, तर पुस्तक नभए तापनि पुस्तकलाई मात्रै लिँदा चाहिँ धेरैजना छोडिने सम्भावना रहेछ, राम्रो राम्रो समालोचकहरू छोडिने सम्भावना हुँदो रहेछ। अनि एउटा किताबलाई पुग्दो समालोचना लेखहरू लेख्नेहरूलाई पनि मैले समावेश गर्दा 270 जना पाएँ। त्यसको आधारमा हेर्दाखेरि त्यति निराशा भइहाल्नु पर्ने पनि देखिँदैन। यद्यपि त्यो 270 जना भनेको त पुरानो अगाडिदेखिको पारसमणि प्रधान, अझ अगाडि भूपतदास राईको पनि अलिकति समालोचना किताब थियो, त्यहाँदेखि लिएर अहिलेसम्मको गर्दाखेरि त्यति पाइन्छ। यद्यपि सिर्जना लेखहरू त किताबहरू त कति आएको छ अनि धेरै मात्रामा अहिले त्यो अनुपातमा चाहिँ पक्कै छैन, 10% मात्रै सिर्जनाले न्याय पाएको छ जस्तो लाग्छ। त्यही पनि जम्मै दह्रो एकदम सशक्त रूपमा न्याय पनि पाएको छ कि छैन त्यो पनि त्यो हेर्नु मूल्याङ्कन गर्नुपर्ने स्थिति पनि देखिन्छ। र आफूलाई म त्यति उचाइमा चाहिँ अझै पुग्नुपर्ने, अझै पुग्न सकेको छुइनँ, अझै हामी प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। समालोचनाको पनि छ, निराशा पनि छ, आशा पनि छ, दुइटै स्थिति छ।
पक्कै पनि समालोचना विधा आफैमा एउटा अप्ठ्यारो विषय, किनभनेदेखि अभ्यास्य विषय होइन, अनि यसमा अध्ययन पनि अलिक धेरै गर्नुपर्ने भएको कारणले पनि यो अप्ठ्यारो विषय र अध्ययन धेरै गरेपछि मात्रै समालोचना गर्नुपर्ने, निष्पक्ष रहनुपर्ने कारणले पनि समालोचकहरू अलिक कम भएको हो भन्ने हुन्छ। त्यसदेखि बाहेक पनि अरू केही कारण छन् जसले चाहिँ भारतीय नेपाली साहित्यमा समालोचकहरूको उपस्थिति कम्ती भएको, त्यो बाहेक अरू केही कारण छन् विशेष?
हजुर, अरू कारणहरू त एउटा चाहिँ अलिकति हाम्रोमा के भने अलिकति सरकार भनौँ न, अब सिक्किममा चाहिँ म भन्दिनँ, यतापट्टि चाहिँ हाम्रो सरकार छैन, अलिकति हामीलाई संरक्षण दिने, हामीले आफ्नो बलबुतामा लेख्नेहरू जो भयो कुनै त्यस्तो एउटा छैन। अनि पुस्तक बिक्री हुँदैन, त्यो पनि मेन समस्या छ, मूल समस्या। अब किताबहरू निस्क्यो 10% पनि बिक्री हुँदैन, अनि यतापट्टि यो यस्तो स्थितिमा 10% बिक्री हुँदैन, यता पहिलाको त्यो बाँडेरै सकिन्छ अनि यो बिक्री हुँदैन, त्यो पनि भयो। अर्को कुरो यो कतिपय सिलेबस केन्द्रित चाहिँ छन् भने बिक्री हुन सक्छ, तर पनि अब झन् यो पठन पाठनको संस्कृति हराउँदै गएको छ। यो त बडा अहिले त हामी त बडा अप्ठ्यारो स्थितिमा छौँ त। अब त झन् अब झन् आशा गर्न सकिँदैन भन्ने जस्तो स्थिति पो आएको छ। किनभने अब त झन् किताब पढ्नेको सङ्ख्या घट्दछ। के भइदियो भने अहिले लेखकहरूको सङ्ख्या बढ्यो, पाठकको सङ्ख्या घटेको छ। यो दुईटाको तालमेल चाहिँ मिलेको छैन। अनि समालोचना पढ्ने पनि त्यो के पनि भयो भने पढ्ने पाठकहरूको कमी भयो। सामान्य पाठकले त्यो निरस विषय पढ्ने भए कोही पढ्दैनन्। पढ्ने भनेको प्राध्यापकहरू, कर लागेर पढ्नेहरू या चाहिँ यो मात्रै हो, या चाहिँ साहित्यमा सामान्य रुचि हुनेहरूले या चाहिँ त्यो मात्रै हो। त्यस गर्दा त्यो पनि एउटा बाधा नै पर्यो समालोचनाकोमा। त्यस कारण चाहिँ यसको लागि फेरि जस पनि पाइँदैन कि चाहिँ प्रशंसा र निन्दा। अब प्रशंसा र निन्दा दुइटै, अब निन्दा गर्यो भने त लेखक रिसाउँछ कि भन्ने हुन्छ, तर पनि सत्य त सत्य नै देखाउनु पर्ने हो, पर्छ। कतिवटा म कोसिस गर्छु र पनि प्राय प्राय फेरि के भएको छ, समालोचना प्रशंसामुखी भइरहेछ। त्यो प्रशंसामुखी समालोचना पनि एक प्रकारले घातक हो। त्यसले पनि समालोचना विधा आफैलाई नै यसले पनि बाधा पनि दिइरहेछ। रामकृष्ण शर्माको जस्तो निखर खरो समालोचना अहिले पनि हामी पाइरहेका छैनौँ भन्ने जस्तो मलाई लाग्छ। त्यस कारण त्यसमा पनि एक खालको त्यो पनि भयो। अर्को कुरो अध्ययनको कमी पनि हुनसक्छ। अध्ययनको कमी किनभने 10वटा पुस्तक पढेर एउटाको समीक्षा गर्नु पर्ने, या चाहिँ त्योभन्दा बढी पढेर एकदम अध्ययन पचाएर सिद्धान्त पूर्वीय पाश्चात्य सबै सिद्धान्तलाई पचाएर चाहिँ त्यो भित्रबाट चाहिँ व्यवहारिक रूपमा यो एउटा कुनै कृतिको उतार्नु एउटा कठिन कार्य हो। यो त बडा ठुलो समस्या छ। अनि त्यसको यस्तै स्थितिमा समालोचना चाहिँ अहिले त्यति उचाइमा पुग्न सकेको छैन होला जस्तो लाग्छ। तर थोरैबाट भए पनि इन्द्रबहादुर राई र अन्य दुई चारजना अर्कोबाट केही मात्रामा चाहिँ भएको छ र जति हुनुपर्ने त्यति चाहिँ भएको छैन। र यही समालोचनाको बाधामा चाहिँ यही आउँछ, जो पुस्तक बिक्री नहुनु, अनि पठन संस्कृतिको ह्रास भएर जानु, अनि त्यसै गरी अध्ययनको कमी, अर्को यो त्यस पछाडि कतिपय यो सन्दर्भ टेक्स्ट लाइब्रेरी छैन। हाम्रो मूल कुरो लाइब्रेरी पनि हुनुपर्छ। एउटा टेक्स्ट पाएँ, त्यो टेक्स्ट चाहिँ सित चाहिँ त्यसका थ्योरीहरू सिद्धान्तका किताबहरूको लागि छेउछाउमा राम्रो गतिलाई लाइब्रेरी पनि छैनन् हाम्रोतिर। किनभने भारतको सन्दर्भमा कि लाइब्रेरीको अलिकति कमजोरी देखिन्छ, जति अनि यतातिर पाइन्छ त्यता त्यस्तो छैन। अनि लाइब्रेरीको कमीले पनि हुँदैन। अनि के भइदियो भने समालोचना किताब पढ्यो अनि विचार के आयो, त्यो प्रभाववादी समालोचना आउँछ नि, त्यो के विचार आउँछ समालोचकको त्यही लेखेर उतार्यो भन्ने स्थिति पनि देखिन्छ। यद्यपि फेरि नयाँ पुस्ताकाहरू पनि सिद्धान्तहरू लिएर आउँदैछन्, बडा आशा लाग्दो छ, त्यहाँनिर अर्को ठाउँ छ भन्ने मलाई लाग्छ। तर समालोचना अलिकति बढी समालोचकहरूको सङ्ख्या बढी हुनुपर्ने हो भन्ने चाहिँ मेरो विचार छ। सङ्ख्या कम्ती भयो।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 104 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत आउने गर्छौँ र हामी हरेक हप्ता यसरी नै विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। र आजको बसाइमा हामीसँग भारतीय नेपाली साहित्यमा समालोचकको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका नवीन पौड्यालजी हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ, समालोचक साहित्यकार हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गरिरहेका छौँ र उहाँसँग थप अन्य यिनै विषयमा हामी कुराकानी पक्कै पनि गर्नेछौँ। तबसम्मका लागि यो छोटो विश्राम।
सगरमाथा
साहित्य प्रतिष्ठान
नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा रम्ने एउटा
सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर sahityapost.com।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 104 श्रृङ्खलाको बसाइमा छौँ र आज अप्रिल 23 अर्थात् विश्व पुस्तक दिवसको दिन, विशेष दिन आज कार्यक्रम परेको छ। यो संयोग पनि छ र हामीसँग समालोचक नवीन पौडेलजी हुनुहुन्छ। कालिम्पोङ भारतमा रहँदै आउनुभएको छ भने अहिले चाहिँ झापाको बिर्तामोडमा विशेष कामले उहाँ आउनुभएको छ र झापाको बिर्तामोडबाट हामीसँग जोडिनु भएको छ। बिर्तामोड मेरो गृह नगर पनि रहेको छ, यो पनि मैले जानकारी गराउन चाहेँ। र हामीले समालोचनाकै विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ यो चाहिँ अधिकांश समालोचकहरूलाई लाग्ने आरोप पनि हो। जसरी समालोचकहरूले चाहिँ सर्जकहरूको कमी कमजोरीको बारेमा औँल्याउँदै आउनुहुन्छ भने स्वयं समालोचकहरूलाई पनि एउटा आरोप के लाग्दै गएको छ भनेदेखि समालोचकहरू निष्पक्ष हुँदैनन्, पूर्वाग्रह आग्रहमा केन्द्रित रहेर चाहिँ समालोचना गरिरहन्छन् भन्ने यो सर्जकको तर्फबाट आरोप लाग्दै गरेको अवस्थामा चाहिँ तपाईँ स्वयं लामो समयदेखि समालोचनामा कलम चलाइरहँदाखेरि चाहिँ यो आरोपलाई तपाईँले कसरी लिनुहुन्छ अथवा यो भित्र कतिको सत्यता छ, के छ सर, त्यो थोरै बताइदिनु त्यो पनि।
हजुर, यो एक प्रकारले सही कुरा हो। कतिपय पूर्वाग्रह पनि हुन्छ। पूर्वाग्रह चाहिँ कस्तो भने मैले चिनेको मेरो घनिष्ठ साथीको पुस्तक निस्किँदैछ, अब उसकोमा लेखिदिनु पर्यो भन्ने एउटा भयो। अनि मेरो चिनेको साथी छ, उसकोलाई मैले राम्रै फुर्काइदिनु पर्यो या मैले चिनेको फुर्काइदिनु पर्यो, कमी कमजोरी देखाउनु भएन, देखायो भने कविताको गरिमा घट्छ या चाहिँ सब कृतिको मूल कृतिको समीक्षा घट्छ भन्ने, गरिमा घट्छ भन्ने पनि छ। त्यो साँच्चै पूर्वाग्रहबाट हुन्छ। अनि जति समालोचक चाहिँ जति उठेर ती माथिबाट उठेर जति गर्न खोज्यो, जति माथि उठ्न खोज्यो अथवा तीबाट ती पूर्वाग्रह दुराग्रहहरूबाट उठेर तटस्थ भएर जति लेख्न सक्यो त्यो समालोचक त्यति नै सफल मानिन्छ। अनि मलाई लाग्छ हामी सबै त्यसोपट्टि जाउँ जस्तो लाग्छ। अनि रिसाउँछ भन्ने एउटा धारणा छ, त्यो खालको डर पनि हुन्छ। अनि त्यसले पनि एउटा गर्दछ। अनि चिनेको चिनेकोहरूलाई गरिने अनि प्रशंसा गरिदिने यस्तो खालको त्यो पनि यो पनि राम्रो अभ्यास होइन। अर्को त्यसै गरी तर अर्को कुरो त्यो पुस्तकको उपलब्धता पनि हो। पुस्तक राम्रो राम्रो उपलब्ध पनि हुँदैनन्, अनि कुनै त्यस्तो पुस्तकालयहरू पनि छैनन्। अनि पठाएका पुस्तकहरूकै आधारमा लेख्ने कुराहरू आयो। अनि त्यो पठाएका पुस्तकहरूबाट लेख्ने भन्नेमा त्यो एकखालको त्यो हुँदाखेरि चाहिँ साँच्चै कतिपय मात्रामा छ जस्तो मलाई लाग्छ। तर अब हामी चाहिँ त्यस्तोबाट अलिकति उक्सिने कोसिस गर्नुपर्छ, चिनेकोलाई नचिनेकोलाई या चाहिँ जसलाई पनि त्यो कृति मन पर्यो भनेर लेखिदियो भने चाहिँ त्यो तटस्थता पालन नै जतिसक्दो परिपालन नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यसरी गर्दा चाहिँ त्यो प्रशंसा गर्यो भने पनि कवि आफैलाई पनि थाहा हुँदैन कि मेरो कमजोरी कहाँ छ भनेर। तर त्यो चिन्न र चुन्न पनि सक्नु पर्दछ। कविता चुन्न पनि एउटा चुनौती हुन्छ। कुन चाहिँ कवितालाई राम्रो भन्नु फेरि त्यो सामान्य पाठकलाई देखि कतिको नजिक छ कविता, त्यो पनि हेर्नु पर्दछ। सामान्य पाठकसित र आम मानिससित सम्बन्धित कति छ त्यो पनि हेर्न सक्नुपर्दछ। त्यसकारण चाहिँ समालोचना साँच्चै पूर्वाग्रह दुराग्रह हुनु हुँदैन भन्ने मेरो पनि अडान छ। तर अब आफ्नो पनि मेरो पनि 100% चाहिँ पूर्वाग्रहग्रस्तदेखि बाहिर छ, पूर्वाग्रह छैन भन्ने चाहिँ म ठान्दिनँ। केही गर्दा हुन्छै हुन्छ, तर पनि त्यहाँबाट हामी उक्सिने, त्यहाँबाट बाहिरिने कोसिस चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो रामकृष्ण शर्माहरू जस्तो हजुर एकदमै खरो भएर जे जस्तो देखेको छ त्यसलाई चाहिँ एकदमै कुनै नराखिकन, पूर्वाग्रह डरभर नराखिकन लेख्ने आँट चाहिँ हामी सबैकोमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
समालोचक मैले यहाँ थोरै अब यो शब्दको कन्फ्युजन पनि हुनसक्छ, जस्तो समालोचना भनेपछि राम्रो नराम्रो दुवै कुरालाई चाहिँ केलाएर प्रस्तुत गरेपछि सर्जकले आफ्ना कमजोरी पनि थाहा पाउँछ, आफ्ना राम्रा पक्ष पनि थाहा पाउँछ। तर पछिल्लो समय चाहिँ के पनि भेटिन्छ भने समालोचनाको नाममा चाहिँ आलोचना मात्रै लेख्ने एउटा प्रवृत्ति पनि कता कता पाइन्छ। त्यो समालोचना र आलोचना बिचको आन्तरिक सम्बन्ध अथवा त्यो भित्रको चाहिँ केही शाब्दिक फरक छ सर?
यो चाहिँ बडा एउटा अप्ठ्यारो प्रश्न हो। जस्तो हामी नेपालीमा समालोचना समजोग आलोचना भनेर समालोचना सालाखाला रूपमा लिन्छौँ, सालाखाला रूपमा। तर जम्मै कृतिको लेख्यो भन्दैमा समालोचना हुँदैन, त्यसमा पनि समीक्षा हुनसक्छ या सामान्य पढेर पाठकीय टिप्पणी पनि हुनसक्छ। पाठकीय टिप्पणीदेखि अलिकति माथि उठेपछि समीक्षा हुनसक्छ। समीक्षा भन्दा पनि अझै माथि उठ्न सक्यो भने समालोचना हुनसक्छ। तर समालोचना भनेको चाहिँ सम भनेपछि गुण र दोष दुइटै देखाउनु पर्ने हो। तर आलोचना एउटा हाम्रो रुढ बसेको छ। आलोचना भनेको चाहिँ खालि गुण मात्रै होइन, गुण होइन दोष देखाउने भनेर आलोचना भन्ने छ। यद्यपि हिन्दीतिर त, हिन्दी बङ्गलाहरूतिर त त्यो त आलोचना भन्ने नै समालोचना बुझिन्छ। अनि त्यस कारण चाहिँ समालोचना हाम्रोमा रूढी एउटा चलेर आएको समालोचना भन्ने छ। आलोचना र समालोचना मेरो विचारमा आलोचनामा सम जोडेर हुनाले चाहिँ अझै माथिको हुनुपर्ने भन्ने मलाई लाग्छ। यसै गर्दा कुनै मान्छेसित आलोचना, त्यो मान्छेको आलोचना गर्यो, त्यो मान्छेको कुरा नराम्रो कुरा गर्यो, आलोचना गर्यो भन्ने एउटा आम रूपमा बुझिने हुनाले, तर साहित्यमा आलोचना चाहिँ त्यस्तो नहेरेर, त्यस्तो नभएर चाहिँ समालोचना नै मान्न सकिन्छ। तर आलोचना भन्दा अझै उचाइ पो हो कि समालोचक आलोचना दुइटै हुनाले चाहिँ समालोचना भन्ने शब्द नै बढी प्रयुक्त भएको। तर त्यसमा समालोचना भएको छ कि छैन नि, गुण र दोष दुइटै देखाउने काम भएको छ कि छैन नि, कि चाहिँ एउटा हुन्छ आफ्नो गुटको जस्तो कोकिलको रूप जस्तो आफ्नो गुटकोलाई मात्रै प्रशंसा गर्ने, अर्कोलाई चाहिँ कागको वृत्ति जस्तो, काग वृत्ति जस्तो काग मैला मैला टिपेर त्यसलाई गर्ने, त्यो पनि देखिन्छ। त्यो दुइटै मेरो विचारमा समालोचना चाहिँ होइनन्, या चाहिँ त्यो आलोचना नै हुन् भनेर मेरो आफ्नो धारणा राख्न सकिन्छ। यद्यपि दुईटा पर्यायवाची नै हुन् जस्तो मलाई लाग्छ सामान्य बुझाइ।
पक्कै पनि हामीले यसको शाब्दिक अर्थ नबुझेर पनि कतिपय अवस्थामा चाहिँ समालोचनाको नाममा आलोचना मात्रै गरेको पनि पाइरहेको अवस्थामा चाहिँ त्यसले सर्जकलाई अलिकति निराश बनाउने सम्भावना पनि देखिन्छ।
र
र समालोचक आफैमा पनि एउटा मानवीय गुण भएको मान्छे, त्यसमा पनि मानवीय भावनाहरू हुन्छ र कुनै न कुनै कुराले प्रभावित भइरहेको अवस्थामा चाहिँ एउटा समालोचना गरिरहँदाखेरि प्रभावित भइरहेको अवस्थामा चाहिँ त्यो प्रभावबाट मुक्त नभएको अवस्थामा गरिएको समालोचनाले चाहिँ साहित्यमा के कस्तो असर पार्ला, यहाँले कस्तो महसुस गर्नु भएको छ?
हो, ठिकै हो। तर यति हो, त्यो कृतिले चाहे प्रशंसित होस् या निन्दित होस्, केही चाहिँ गरिने त्यो आलोकित चाहिँ भएको चाहिँ राम्रो हो। चाहे त्यो समालोचकको दृष्टिकोणबाट, चाहे त्यसको नेगेटिभ कुनै पक्षबाट होस् या पोजिटिभ सकारात्मक दुइटै पक्षबाट होस्, त्यो कृति समीक्षित भएको चाहिँ राम्रो हो। तर त्यो त्यतिको मौका पनि पाउने छैनन्। किनभने मैले 50% मात्रै त्यति भए पनि 10% मात्रै भएको हुन्छ, या पाठकीय टिप्पणीकोदेखि लिएर सामान्य समीक्षा सम्म पनि भइदिएको भए पनि हुन्थ्यो जस्तो मलाई लाग्छ। दसवटा समीक्षा भयो भने पनि दुई चारवटा समालोचना निस्किन सक्छ र त्यो पनि सङ्ख्या अलिकति हाम्रोमा कम्ती नै छ भन्ने मलाई लाग्छ। यो वास्तवमा समालोचना र आलोचना हुन त बृहत अर्थमा हेर्ने हो भने चाहिँ एउटै हो वास्तवमा भन्नु भने, हिन्दीमा चाहिँ प्राय एउटै मानिन्छ।
थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी कार्यक्रम स्रष्टा र सिर्जनाको आज 104 श्रृङ्खलाको बसाइमा छौँ र आज हामीसँग समालोचक प्राध्यापक साहित्यकार नवीन पौड्यालज्यू हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी भइरहेको छ र आज सायद यस कार्यक्रममा पहिलो पटक हुनुपर्छ कि समालोचनाकै विषयमा विशेष केन्द्रित रहेको सायद आज पहिलो पटक पनि हुनुपर्छ जहाँसम्म लाग्छ। थोरै थोर बहुत हामीले अन्य कार्यक्रममा पनि उठाउँदै आएका थियौँ, तर समालोचनामै केन्द्रित रहेको आज पहिलो पटक हुनुपर्छ मेरो यादमा भएसम्म। र मैले अब थोरै यसैमा के जोड्न चाहेँ भने हजुर भारतीय नेपाली साहित्यमा लामो समयदेखि समालोचनाको क्षेत्रमा कलम चलाइरहँदा यहाँले यताको साहित्य नेपाली साहित्यलाई पनि यहाँले अध्ययन गरिरहेको अवस्थामा समालोचनाको दृष्टिकोणले हेर्दाखेरि भारतीय नेपाली साहित्यमा र नेपालको यताको साहित्यमा गर्ने समालोचनाको लेखन शैलीको तौर तरिका फरक पाउनुहुन्छ कि उस्तै छ, के कस्तो छ थोरै त्यो पनि बताइदिनु सर।
हजुर, धेरै फरक त अलिकति फरक छ, अलिकति फरक, धेरै फरकै छ मान्नुपर्छ। जस्तो नेपालकोबाट कृष्ण गौतम, अब दार्जिलिङबाट इन्द्रबहादुर राई जुन चाहिँ उचाइमा हुनुहुन्थ्यो उहाँ अहिले हुनुहुन्न। अनि यताबाट अब कृष्ण गौतम सर हुनुहुन्छ। कृष्ण गौतम सरका जुन चाहिँ समीक्षा छन् अत्यन्त उचाइका छन्। अब हामीलाई खासमा त्यस्तै खालको समीक्षकहरू समालोचकहरू चाहिन्छ जस्तो मलाई लाग्छ। अब गोविन्दराज भट्टराईहरू हुनुहुन्छ, अहिलेको युवा पुस्तामा नेत्र हेटमहरू हुनुहुन्छ, अहिलेका युवा पुस्तामा नयाँ नयाँहरू आउनु भएको छ। त्यसै गरी जुन चाहिँ नेपालको जुन चाहिँ उचाइ छ नि, त्यो उचाइमा चाहिँ अवश्य पनि दार्जिलिङकाहरू धेरै पछि छ। दार्जिलिङको एउटा इन्द्रबहादुर राईलाई ले उदाहरण दिएर त्यहाँदेखि मुनि चाहिँ हामी अलिकति एकछिन घोतिनुपर्ने स्थिति देखिन्छ। यद्यपि पहिला त अलिकति थिए र पछि अहिले भने चाहिँ अलिकति कमजोरी अवस्था पनि छ जस्तो पनि मलाई लाग्छ। अनि नेपाल र भारतको त धेरै मात्रामा अन्तर छ, किनभने नेपालमा त धेरै उचाइमा पुगिसकेको छ। त्यो उचाइमा पुग्ने त यतापट्टि त धेरै कम्ती नै छौँ। अनि कतिपय मलाई लाग्छ फेरि भारतमा लेखेको समालोचना नेपालमा पुग्दैन। अनि नेपालको चाहिँ हामी प्राय प्राय गए जति पुस्तकहरू त प्राय प्राय पाउँछौँ, तर यताबाट चाहिँ भारतपट्टिबाट चाहिँ काठमाडौँतिर या पुग्दैनन्। त्यसो गर्दाखेरि चाहिँ त्यसको त्यो हामीले स्थान नपाएको पनि गुनासो पनि हुनसक्छ। तर नेपालको उचाइमा जुन चाहिँ छ त्यतिको चाहिँ पक्कै छैन। हामी भारतीय नेपाली समालोचना त्यति चाहिँ छैन, किनभने यो त हाम्रो आफ्नो, यो त नेपालको त आफ्नै देश हो, यहाँ त आफ्नै सरकार छ, आफ्नै भाषा साहित्य संस्कृति परम्परा जे छ। हामी त उता त मिश्रित समाजमा बस्नुपर्छ अनि शासक सत्ताहरूको मनसाय र हाम्रो नमिल्न सक्छ। अनि त्यस कारण चाहिँ स्वतः हामी पछौटे पर्ने नै स्थिति पनि देखिन्छ। यद्यपि उहाँ पनि अहिलेसम्ममा 4वटा विश्वविद्यालयमा नेपालीमा स्नातकोत्तर र उच्च अध्ययनको भइरहेछ। उत्तर बङ्गाल विश्वविद्यालय, सिक्किम विश्वविद्यालय, काशी हिन्द विश्वविद्यालय र सिक्किमको नयाँ सिक्किम कञ्चनजङ्घा स्टेट युनिभर्सिटी, अनि गुवाहाटीमा पनि केही मात्रामा छ, डिस्टेन्सबाट भए पनि। अनि यसरी गर्दाखेरि यत्रो 4-5वटा युनिभर्सिटीबाट त्यहाँबाट पनि प्राध्यापकहरू कमसेकम दार्जिलिङमा 18वटा कलेजमा नेपालीमा अनर्सहरू पढाइ हुन्छ। त्यहाँको प्राध्यापकहरूदेखि लिएर विद्यार्थीहरू पनि छन् र त्यसकारण त्यो प्राध्यापकहरूबाट पनि केही मात्रामा आएको छ, त्यो आएको छ। त्यसकारण यो के भइदियो भने फेरि भारततिरबाट नेपालीमा पढ्नेहरूको मात्रै अधिकांश भइदियो, अन्य विधामा पढ्नेहरूले चाहिँ समीक्षामा त्यति हात हाले जस्तो लाग्दैन। केही मात्रामा त हुनुहुन्छ, केही दुई चारजना त हुनुहुन्छ। यद्यपि यो चाहिँ अहिले एक खालको प्राध्यापकीय पनि देखिन्छ, तर प्राध्यापकीय भन्नेमा त्यो टेक्स्ट बुकलाई नै केन्द्रित गरेर त्यस्तो त हाम्रोमा त्यस्तो छैन। हाम्रोमा चाहिँ आग्रहबाट त्यो यसबाट उसको कविता सङ्ग्रह, त्योबाट उसकोबाट कविता सङ्ग्रह, कथा उपन्यासहरूबाट पाए जतिबाट अध्ययन गर्दाखेरि चाहिँ त्यो निराश हुने स्थिति चाहिँ भने छैन भन्ने मलाई लाग्छ। यद्यपि नेपालको उचाइमा चाहिँ हामी पक्कै पुग्न सकेका छैनौँ। नेपालमा त एक विश्वविद्यालयबाट पत्रपत्रिका, पुस्तकहरू, समीक्षाहरूका निस्किरहेका छन्, त्यो अनुपातमा चाहिँ हामी पक्कै त्यति पुगेका छैनौँ भन्ने मलाई लाग्छ। हामीलाई अझै कृष्ण गौतमहरू चाहिएका छन्, हामीलाई अझै वासुदेव त्रिपाठीहरू चाहिएका छन्, राजेन्द्र सुवेदीहरू जस्ता, गोविन्दराज भट्टराईहरू जस्ता उहाँ पनि अलिकति अझै चाहिएका छन्।
अब
किनभने अझै पनि सिकारु अवस्थामै बिचरा भारतीयहरू अलिअलि लेख्छन्, सिकारुका छन् भन्ने अवस्था चाहिँ नहोस्। किनभने यहाँ हाम्रोबाट पनि अब धेरै भयो, अब चाहिँ मेच्योर्ड आउनुपर्छ भन्ने मेरो धारणा छ। यदि आफ्नो त्यति उचाइमा पुगेको नपुग्न पनि सक्छ। हजुर,
पक्कै पनि पछिल्लो समयमा अब अन्तर्देशीय साहित्यिक कार्यक्रम गोष्ठीहरू गर्ने कुराहरू छँदैछ। उताका पुस्तक यता ल्याउने, यताका पुस्तक उता लाने कुरा केही हदसम्म भए पनि त्यो क्रम निरन्तर चलिरहेको अवस्था छ। तर समालोचनाको क्षेत्रमा उताका समालोचकले यताको कृति समालोचना गर्ने, यताका समालोचकले उताको कृति समालोचना गर्ने, यो परिपाटी चाहिँ कतिको छ नेपाली साहित्य अथवा भारतीय नेपाली दुवैमा चाहिँ?
थोरै छ, थोरै छ। जस्तो त्यसको लागि कतिपय अभियान पनि गर्नुपर्ने हुन्छ। जस्तो यसपालि मैले राजेन्द्र भण्डारीका कविताहरूको कृति विचरण भन्ने उहाँको कविता केन्द्रित एउटा पुस्तक निकाल्न खोज्दाखेरि त्यहाँनिर चाहिँ लगभग आधा उधी नेपालका आधा भारततिरका जस्तो पनि पाइयो। त्यस्तो केही अभियान छ भने भयो, तर एकदमै थोरै, एकदमै थोरै काम भएको छ। जस्तो दार्जिलिङका त्यत्रा नाटककारहरू छन्, त्यो नाटककारहरूको बारेमा नेपालका समीक्षक या समालोचकहरूको नजर परेको छैन। दार्जिलिङबाट त्यत्रो उपन्यासहरू निस्किएका छन्, अत्यन्त थोरै समीक्षित भएका छन्, कविताहरू पनि थोरै समीक्षित भएका छन्। अनि नेपालमै पनि धेरै अब निस्किरहेछन् भने यताको उता एकदमै थोरै नै देखिन्छ। एक अर्को कुरो हाम्रो एमएको सिलेबसमा मलाई लाग्छ इन्द्रबहादुर राई र शिवकुमार राई मात्रै छन् होला नेपालको सिलेबसमा। त्यस गर्दा चाहिँ भारतीय समीक्षक सर्जकहरू नेपालको सिलेबसमा बिए एमएको लेभलमा अटाएका छैनन् होला जस्तो लाग्छ। यो पनि एक प्रकारको अन्यायपूर्ण नै हो, किनभने भारततिरबाट पनि त्यति ठुलो काम भइरहेछ, तर नेपाल भनेको चाहिँ एउटा नेपालभित्रको मात्रै नभएर समग्र नेपाली समाजकै साहित्यको हेर्नुपर्ने हो। जस्तो नेपाल प्रज्ञा प्रतिष्ठान छ, त्रिभुवन विश्वविद्यालयहरू छ, र त्यहाँबाट पनि भारततिरका अन्यतिर पनि धेरै हुनुपर्ने भन्ने मलाई लाग्छ। जस्तो अविनाश श्रेष्ठले भारतीय नेपाली कथाको निकाल्नुभयो, त्यो एउटा बडा राम्रो प्रोजेक्ट थियो। दयाराम श्रेष्ठले नेपाल बाहिरका नेपाली साहित्यकार भनेर दार्जिलिङकै नेपाली विषयमा काम गर्नुभएको थियो। त्यस्ता दुई चारवटा काम चाहिँ भएका छन्, यद्यपि जति हुनुपर्ने त्यति चाहिँ भएका छैनन्, किनभने प्यारलल रूपमा यहाँबाट जति नेपालबाट जति निस्किँदैछन्, भारततिर पनि अहिले त निकै मात्रामा सिर्जनाहरू या समीक्षाहरू निस्किँदैछन्, ती चाहिँ पढ्न सकेका छैनन्। जस्तो एउटा प्रसङ्ग, अस्ति चितवनमा एउटा साहित्यिक महोत्सव भयो, त्यसमा मेरो चाहिँ भारतीय नेपाली समालोचना भन्ने एउटा पेपर थियो। अनि एकनारायण पौडेलजीले चाहिँ भन्नुभयो, भारतमा यत्रो समीक्षक समालोचकहरू रहेछन्, हामीलाई थाहै थिएन, त्यो थाहै थिएन भन्नुभयो। दुई चारजनाको मात्रै नाम सुनेका थियौँ, हामीलाई थाहै थिएन भन्नुभयो। अनि त्यो त्यसरी गर्दाखेरि चाहिँ अब कुमार प्रसाद कोइरालाले भारतीय प्रज्ञा नेपाली समालोचक कोष लेख्नुभयो। त्यहाँनिर कसो कसो फेसबुकबाट माध्यमबाट उहाँले व्यक्त गर्नुभएको थियो र मैले केही मात्रामा सहयोग गरेँ। तर यदि सहयोग नपुग्दो हो त हाम्रोतिरको धेरै छुटिने थियो। हो त्यस्तो काम चाहिँ भइरहेछ। अनि नेपालका पुस्तकहरू भारतमा पनि त्यति समीक्षित भयो जस्तो त लागेको छैन, किनभने थोरै भएको छन् तर थोरै भएको छन् जस्तो मलाई लाग्छ। अनि यो बिचमा एउटा साँघु कम्युनिकेसन अलिकति ग्याप चाहिँ पक्कै भएको छ, पक्कै कम्युनिकेसन ग्याप छ भारत र नेपालको साहित्यिक यसमा। अनि यसलाई चाहिँ यस्ता साहित्यिक महोत्सवहरूले, जस्ता आजको कार्यक्रम भयो, आजको त्रिफला पुस्तकालयमा 44वटा पुस्तकमा 40वटा जति पुस्तक चाहिँ भारततिरकै पुस्तकहरूकै लोकार्पण गरियो। हो यस्तो खालको हुनु हो भने दुईटाको समन्वय भयो भने चाहिँ जति बेसी समन्वय भयो हाम्रो नेपाली साहित्य भाषा उति नै उचाइमा पुग्छ भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ नेपाली साहित्य नेपालको मात्रै होइन, भारतको पनि हो, अरू सबैको मिलाएर चाहिँ एउटा ठुलो ग्लोबल साहित्यको रूपमा नै हामी जाँदैछौँ। र त्यति बेला चाहिँ हामी ग्लोबल लोकल्ली मात्रै नहेरेर ग्लोबल्ली पनि हेर्नुपर्ने हुनाले दुईपट्टिको बराबरी समीक्षित हुनुपर्ने हो भन्ने मलाई लाग्छ। यद्यपि त्यो स्थिति चाहिँ अहिले आइहालेको छैन, केही न्यून रूपमा मात्रै पाइन्छ भन्ने मलाई लाग्छ। हजुर,
निकै मिठो कुराकानी भइरहेको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। हामीसँग अन्य प्रसङ्ग पनि छ। अब यो समालोचनाको विषयमा म अन्त्य एउटा मात्रै जिज्ञासा राख्न चाहन्छु। अब यहाँ लामो समयदेखि समालोचनाको क्षेत्रमा कलम चलाइरहनु भएको र लामो अनुभव बटुलेको आधारमा चाहिँ भन्दाखेरि अब यसलाई सर्टकटमा हजुरले भनिदिनु होला, एउटा समालोचक चाहिँ के के कुराबाट टाढा रह्यो अथवा के के कुरामा ध्यान दियो अथवा कुन कुन प्रभावबाट बच्न सक्यो भने चाहिँ निष्पक्ष समालोचना गर्न सक्ला, यहाँको अनुभवले के भन्छ?
एउटा के कुरा भने मलाई लाग्छ एउटा लेखकको नाम चाहिँ मलाई लाग्छ कृतिमा चाहिँ अब कृति पाएपछि लेखकको नाम चाहिँ बरु छोपियोस् समालोचकको लागि, अनि लेखकको नाम नहोस्, लेखकको नामै यादै नगरिकन भित्र कृति मात्रै पढेर तटस्थ रूपमा एउटा लेख्न सक्यो भने त्यति बेला चाहिँ लेखक केन्द्रित नभएर त्यो कृति केन्द्रित हुन सक्छ।
त्यति बेला त्यो बायसनेस हराउन सक्छ, तर त्यो पनि सम्भावना छैन। यद्यपि यति सत्य कुरा के हो, लेखकमाथि केन्द्रित नभइकन कृतिमाथि केन्द्रित रह्यौँ भने हाम्रो समालोचनाको उचाइ बढ्न सक्छ, एउटा कुरा। अर्को कुरो, हामीमा पनि अध्ययन, जुन चाहिँ अध्ययन छ, जसो धरणीधर कोइरालाले भन्यो पूर्व र पश्चिमका कविता भने जस्तै गरी पूर्व पश्चिम सबैतिरका संरचनाका विभिन्नहरू कस्तो लेख्दैछन्, हिन्दीले कस्तो लेख्दैछ या चाहिँ बङ्गलाले कस्तो लेख्दैछ, अङ्ग्रेजीमा कस्तो आउँदैछ या नेपालतिरको नेपालीको कस्तो आउँदैछ, यी जम्मै कुराको हेरेर यो अध्ययन गर्नुपर्ने स्थिति छ। त्यो अध्ययनको पनि अब कमी हुनसक्छ, त्यो कमी नहोस् भन्ने मलाई लाग्छ। अर्को कुरो, यो समालोचनालाई फेरि उकास्नेमा कतिपय लागि जस्तो स्मृति ग्रन्थ, अभिनन्दन ग्रन्थहरूले पनि धेरै मात्रामा काम पनि गर्छ। जस्तो राजेन्द्र भण्डारीको कविता विचरणको बारेमा काम गर्दाखेरि मैले पनि जबरजस्ती लेख्न लगाएँ कतिजनालाई, लेख्न लगाउँदा जबरजस्ती लेख्दाखेरि राम्रो कतिजनाको त राम्रो पनि आयो, राम्रो आयो। कतिवटा त्यो लाउनु पनि एउटा परिवेश पनि बनाइदिनु पर्दछ भन्ने मलाई लाग्छ। अर्को कुरो, त्यो कृति पढेर कृतिभित्रका कमजोरी पक्षलाई पनि, न्यून पक्षलाई पनि देखाउनु पर्दछ, त्यो ताकि लेखक चाहिँ अब उपरान्त मेरो यहाँनिर कमजोरी छ भन्ने कुरा थाहा पाओस्, नत्र भने प्रशंसा, बढी प्रशंसा र बढी निन्दित भएको समालोचना हुनु हुँदैन। त्यसले गर्दा लेखकलाई त्यसलाई मर्कामा पर्न सक्छ। बढी प्रशंसित भयो भने म यत्तिकै रहेछु भनेर आफ्नो कमजोरी थाहा नहुन सक्छ, बढी निन्दित भयो भने निराशा आउन सक्छ र फेरि सिर्जना आउनको लागि उसको कठिनाइ पर्छ। र यस्तै दुई चारवटा कुरा अध्ययनको बढाउनु पर्ने, लेखक केन्द्रित नभएर कृति केन्द्रित भएर हुनुपर्ने, अन्य विभिन्न साहित्यकारहरूको पनि अध्ययन गरेर त्यसलाई पनि उतार्नु पर्ने, अनि त्यसै गरी विभिन्न सिद्धान्तहरूलाई लिएर त्यसलाई पचाएर लेख्न सक्नुपर्ने भन्ने अनुसारले समालोचनालाई अगाडि बढाउनु सकिन्छ। र अझै पनि कृति प्रशंसित मात्रै नभएर दुवै पक्षलाई निष्पक्ष र तटस्थ छ भने मात्रै त्यो साँचो समालोचना हुन्छ भन्ने मलाई लाग्छ। र यसमा धेरैजना हामी कोसिस पनि गरिरहेकै छौँ भन्ने मलाई लाग्छ।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 104 श्रृङ्खलाको बसाइमा छौँ। हामीसँग समालोचक प्राध्यापक साहित्यकार नवीन पौडेलजी हुनुहुन्छ। कालिम्पोङ भारतमा रहँदै आउनुभएको छ भने हाल बिर्तामोड झापाबाट जोडिनु भएको छ। हामी उहाँसँग एकछिनमा जोडिनेछौँ। म थोरै अर्को प्रसङ्ग जोड्न चाहन्छु। यस सगरमाथा साहित्य प्रतिष्ठानको अघिल्लो अङ्कका पाहुना कवि तथा पत्रकार राजेन्द्र ताराकिणीज्यूको चाहिँ कान नसुन्न सुन्न सक्ने अवस्था भएकोले गर्दाखेरि उहाँसँग हामीले विशेष दोभाषेको प्रयोग गरेर चाहिँ उहाँलाई हामीले यस कार्यक्रममा अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ र उहाँसँग हामीले विशेष अन्तर्वार्ता गरेका थियौँ दोभाषेको माध्यमबाट। उहाँ कान सुन्न सक्नुहुन्न, तर नेपाली साहित्यमा छोटो समयमै चाहिँ महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको छ, थुप्रै कृतिहरू निकालिसक्नु भएको छ र यस उहाँसँग कार्यक्रम गरिसके पछाडि चाहिँ धेरै ठाउँबाट चाहिँ हामीलाई चाहिँ उहाँको उपचारका लागि चाहिँ सहयोग अभियान चलाउनुपर्छ भन्ने किसिमको प्रतिक्रियाहरू आउन थालेपछि यस सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ भर्खरै उहाँको उपचारका लागि सहयोग अभियान सुरु गरेको छ भन्दै म उहाँ यो सोसँग सम्बन्धित एउटा भिडियो सामग्री प्रस्तुत गर्न चाहन्छु। र उहाँ चाहिँ न्युज 24 नेपालको समाचार शाखामा रहेर पनि काम गर्दै आउनुभएको छ र उहाँको उपचारमा चाहिँ सरकारी अनुदान बाहेक कम्तीमा 12 लाख रुपियाँ लाग्ने डाक्टरले बताएको छ र डाक्टरले बताउनु भएको अनुसार चाहिँ यदि त्यो उपचार गरेको खण्डमा चाहिँ उहाँ प्राकृतिक रूपमा नभए पनि मेसिनको माध्यमबाट चाहिँ सुन्न सक्नुहुने डाक्टरले बताउनु भएको छ र त्यसका लागि चाहिँ कम्तीमा 12 लाख रुपियाँ चाहिने सरकारी अनुदान बाहेक भनेकोले गर्दाखेरि उहाँ एउटा सामान्य परिवारको मान्छे भएकोले गर्दाखेरि त्यत्रो धेरै रकम जुटाउने अवस्था नभएकोले प्रतिष्ठानले चाहिँ त्यसलाई नेतृत्व गरेर एउटा सहयोग अभियान भर्खरै सुरु गरेको छ र यहाँहरूले पनि उहाँहरूलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने यस प्रतिष्ठानको फेसबुक पेजमा यस कार्यक्रम सके पछाडि हामीले उहाँको बारेमा सम्पूर्ण डिटेलहरू राख्नेछौँ र बिचबिचमा हामी अपडेट पनि गर्दै जानेछौँ र सहयोगी दाताहरूको केही सहयोगहरू आउन पनि सुरु भइसकिसकेको छ। उहाँले हामीलाई जानकारी गराइरहनु भएको छ। उहाँले उहाँको सिधै ब्याङ्क खाताहरूमा तपाईँले जम्मा गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने। हामीले विश्वव्यापी रूपमा यसलाई अभियानको रूपमा लैजाने हामीले निर्णय गरेका छौँ र हामीले भर्खरै यो अभियान सुरु गरेका छौँ र यस विषयमा हामी थप जानकारीहरू यसै प्रतिष्ठानको फेसबुक पेजमा राख्दै जानेछौँ र दाताहरूको नामावली भोलि अथवा पर्सिदेखि हामीले पेजमा राख्दै जानेछौँ। सहयोग आउन सुरु भइसकेको छ भन्दै योसँग सम्बन्धित एउटा भिडियो सामग्री राख्छु, त्यसपछि थप कुराकानी गरेर कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछु। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 104 श्रृङ्खलाको बसाइमा छौँ। आज हामीसँग भारतीय नेपाली साहित्यबाट नवीन पौडेलज्यू समालोचक जोडिनु भएको छ। हामी उहाँसँग जोडिनुभन्दा पहिले राजेन्द्र ताराकिनीज्यूको सहयोग सम्बन्धीको यो भिडियो सामग्री। 15 वर्ष तपाईँ 15 वर्षसम्मको उमेरमा त तपाईँले कान सुनिरहनु भएको थियो, पछि रोग लागेपछि कानको समस्या देखेर सुन्ने अवस्था बन्द हुँदै गयो। अब फेरि उपचार भएर चाहिँ सुन्न सक्ने अवस्था आयो भने तपाईँ सबैभन्दा पहिले कसको बोली सुन्न चाहनुहुन्छ?
हो, त्यो घटना अगाडि म राम्रोसँग सुन्थेँ। 63 सालका तिहारमा मैले रेडियो नेपालबाट पहिलो र अन्तिम पटक भैली गीत सुनेको सम्झना आउँछ अहिले पनि। अब फेरि म भाग्यवश सुन्न सक्ने भए भने आमाको र बाबाको बोली फोनमा सुन्नु मन छ। म अहिले काठमाडौँमा बसेको 10-12 वर्ष भयो। गाउँमा आमा बुवा हुनुहुन्छ, उहाँसँग फोनमा कुरा गर्ने रहर हुन्छ, तर समस्या छ। साँठभाँठ आउँदा केही विभिन्न अवसरमा उहाँको यादले सताउँछ, तर कुरा गर्न नपाउँदा मलाई धेरै नै पीडा हुने गर्छ। यसको अन्य माध्यम पनि छैन र उहाँको यादले पिरोलिन्छ। यदि म सुन्न सके भने उहाँसँग संवाद गर्न सक्थेँ भन्ने लाग्छ। समाजका अन्य आवाजहरू सुन्न सक्थेँ, प्रकृतिका ध्वनिहरू सुन्न सक्थेँ। मैले थप राम्रोसँग आफ्नो क्षमतालाई विकास गर्न सक्थेँ। अब यी कुराहरू अहिले गएर साध्य छैन, सोच्दा भावुक मात्र भइन्छ। यही त हो।
यो भिडियो चाहिँ उहाँसँग यसै कार्यक्रमको अघिल्लो शृङ्खला 104 श्रृङ्खलाको बसाइमा गरिएको कुराकानीको थोरै अंश थियो। नवीन सर आफ्नो क्यामेरा अन गरिदिनु होला। हामी अब कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गरिरहेका छौँ र यसै विषयमा उहाँसँग हामीले कार्यक्रममा चाहिँ दोभाषे राष्ट्रिय साङ्केतिक भाषा दोभाषे राष्ट्रिय सङ्घका अध्यक्ष, राष्ट्रिय साङ्केतिक दोभाषे सङ्घका अध्यक्ष दिनेश श्रेष्ठज्यूको मार्फत माध्यममा सहजीकरणको माध्यमबाट चाहिँ हामीले उहाँसँग विशेष अन्तर्वार्ता गरेका थियौँ र त्यो अन्तर्वार्ता प्रसारण भइसके पछाडि चाहिँ धेरै प्रिय मनहरूबाट चाहिँ उहाँलाई उपचारको लागि सहयोग जुटाउनुपर्छ भनेर प्रस्तावहरू आइरहँदाखेरि प्रतिष्ठानले त्यस्तो नेतृत्व गरेर चाहिँ अभियान भर्खरै सुरु गरेको छ। समाचारहरू प्रकाशित भइरहेको छ र केही सहयोगहरू आउन पनि सुरु भइसकेको छ। यदि यहाँहरू पनि उहाँको उपचारमा सहयोग गर्न चाहनुहुन्छ भने यसै प्रतिष्ठानको फेसबुक पेजमा उहाँको बारेमा सम्पूर्ण डिटेलहरू राखिनेछ, सम्पूर्ण विवरण राखिनेछ। उहाँलाई सिधै उहाँको खातामा जम्मा गर्न सकिनेछ र सगरमाथा साहित्य प्रतिष्ठानमा पनि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ अथवा भिडियोमा देखाइएको नम्बरमा पनि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ भन्दै हामीले सहयोगी दाताहरूको नामावली चाहिँ यसै प्रतिष्ठानको फेसबुक पेजमा हामी नियमित रूपमा अपडेट गर्दै जानेछौँ पनि भन्न जानकारी गराउँदै अबको आजको बसाइमा हामीसँग नवीन पौडेलजी हुनुहुन्छ, बिर्तामोडबाट जोडिनु भएको छ, कालिम्पोङ भारतमा रहँदै आउनुभएको छ र भारतीय नेपाली साहित्यमा लामो समयदेखि समालोचनाको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको छ भने प्राध्यापन पेसामा पनि रहेर काम गर्दै आउनुभएको छ। सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। जानुभन्दा अगाडि प्रतिष्ठानसँगै जोडिएको एउटा प्रश्न छ अथवा यो सुझावको रूपमा हामीले यसलाई राख्दै आएका छौँ। यसै प्रतिष्ठानले चाहिँ 2080 सालदेखि लागू गर्ने गरी पुरस्कार वितरणको योजना बनाएर चाहिँ अक्षय कोष निर्माण गरेको छ। त्यसलाई हामी 10 लाख रुपियाँको अक्षय कोष हामी बनाउँदैछौँ र त्यो अक्षय कोषबाट पुरस्कार वितरण गरिरहँदाखेरि त्यो पुरस्कारलाई कसरी मर्यादित बनाउन सकिएला, विवादरहित बनाउन सकिएला भन्ने विषयमा चाहिँ हामीले यस कार्यक्रममा जोडिँदै आउनुभएका स्रष्टाहरूलाई चाहिँ सुझाव सङ्कलन गर्दै आएका छौँ। यस हिसाबले हजुरले थोरै केही बताइदिनुहुन्छ कि भन्ने हाम्रो आशा हो सर।
हस् हस् हजुर, विशेष गरी यो पुरस्कारकोमा कतिपय विवाद पनि आउन सक्छ, कतिपय कति ठाउँमा पुरस्कार चाहिँ त्यस्तै वितरण हुन्छ, बाँडिन्छ भन्ने कुरा पनि छ। अझ भारतमा त यो साहित्य एकाडेमी पुरस्कार त सबभन्दा विवादको विषय बनेको हुन्छ।
एकदमै।
यद्यपि नेपालमा पनि त्यस्तै छ। यो कतिपय यतिसम्म कि मदन पुरस्कारको पनि कोही कोही बेला त विवाद उठ्न गरेको हामी पाउँछौँ। यद्यपि यदि हजुरहरूको सगरमाथा साहित्य प्रतिष्ठानको त्यो उसमा एउटा स्वच्छ विचारले मनले यसरी आउनुभएको छ भने यहाँ पक्कै पनि विवाद आउने छैन।
त्यसको लागि त 5 जनाको एउटा समीक्षकहरूको एउटा टोली बनाएर, एउटा ज्युरी बनाएर, निर्णायक बनाएर त्यसमध्येबाट कुनै पुस्तक चयन गरे पनि हुन्छ। जस्तो उदाहरणको लागि यो शोभाकान्ति थेगिम पुरस्कार सिक्किमको यस्तोहरू हुन्छ, 3 जना 4 जना कतिजना ज्युरी हुन्छन्, को को ज्युरी छ अर्को मेम्बर को छ थाहा हुँदैन, एउटा सदस्यलाई अर्को सदस्य को छ थाहा हुँदैन, अध्यक्षले ल्याएर पुस्तक दिन्छन्, यदि एउटा पुस्तक पुरस्कारको चयनका लागि आएका छन् फर्स्ट ग्राउन्ड लिस्टबाट, अनि यति चाहिँ बाट चाहिँ चयन गरिदिनु होला भनेर भन्ने हुन्छ। 3 जना 4 जना कति हुन्छ त्यो पनि थाहा हुँदैन, को को छ त्यो पनि थाहा हुँदैन। अनि आफूले पढे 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 यो चाहिँ ठिक लागेको छ, यो चाहिँ पहिलो या दोस्रो या चाहिँ यो यसलाई ठिक छ भनेर एउटा चयन गर्यो, अर्कोकोबाट त्यसै गरी आउँछ र त्यसभित्रबाट फेरि एउटा चयन समितिले एउटा सभा बसेर यसमा चाहिँ बढी मत पाएको छ या छ भन्नेदेखि मलाई शोभाकान्ति थेगिम पुरस्कारको सबैभन्दा सशक्त लाग्यो यो। अनि अर्को त्यसै गरी कालिम्पोङको अध्ययन समितिको पनि जुन चाहिँ पारसमणि प्रधान पुरस्कार छ, त्यो पुरस्कार चयन प्रक्रिया पनि बडा बडा राम्रो हुन्छ, एकदमै निर्विवाद हुन्छ। मलाई लाग्छ शोभाकान्ति थेगिम पुरस्कारको लागि पनि को जुन चाहिँ छ त्यो पद्धति पनि राम्रो लाग्यो। यसरी यहाँहरूले 4-5 जनाको एउटा टोली, भारतबाट एकजना, नेपालको 2-3 जना, अन्य अमेरिकाबाट 2 जना मिलाएर एउटा 5 जनाको टोली ज्युरी बनायो भने त्यसले पक्कै पनि निराशा आउँदैन, विवाद आउँदैन भन्ने मलाई लाग्छ। यदि उद्देश्य नै राम्रो छ भने आयोजकहरूको उद्देश्य नै विवाद रहित होस् भन्ने पक्कै रहेको छ यहाँहरूको कुरा सुन्दा, र त्यसकारण त्यो त्यहाँ पक्कै पनि त्यस्तो विवाद आउने छैन र सही व्यक्ति नै चयनित हुनेछ भन्ने मलाई लाग्छ। अनि यो साहित्य पोस्टसित, यो यहाँको साहित्य पोस्टसित पनि एट्याचमेन्ट रहेछ, संलग्न हुनुहुँदो रहेछ। साहित्य पोस्टलाई पनि मेरो विशेष गरी धन्यवाद छ। मेरा प्रत्येक आइतबारै पछि मेरा लेखहरू त्यहाँ साहित्य पोस्टले मलाई मौका दिन्छ। मेरो प्राय प्राय 2 वर्षदेखि प्राय प्राय मिस भएका छैनन्, प्रत्येक आइतबारै मेरा आइरहेका छन् र साहित्य पोस्टसित म पनि केही मात्रामा समावेश छु। साहित्य पोस्ट मभित्र पनि छ भन्ने मलाई लाग्छ र यहाँहरूको जुन चाहिँ उद्देश्य छ त्यो चाहिँ एकदमै निर्विवाद, एकदमै रहोस्, सफलता रहोस् भन्ने कामना गर्दछु। र त्यसमा चाहिँ एक प्रकारको पारदर्शिता, कृतिलाई मूल्याङ्कन व्यक्तिभन्दा गरियोस्, व्यक्तिलाई भन्दा पनि कृतिलाई मूल्याङ्कन गरियोस् भन्ने कतिपय नीति निर्धारण जुन चाहिँ हुन्छ नियमावली, त्यो नियमावलीलाई नै सोच विचार गरेर गऱ्यो भने पक्कै।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 104 श्रृङ्खलाको बसाइमा छौँ। कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगे पछाडि थोरै नेटले ठिक छ सर, अहिले
हजुर ठिक छ, ठिक छ।
नेट डिस्टर्ब भयो। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सर, अब समग्रमा आजको बसाइ कस्तो रह्यो सर?
आजको बसाइ एकदमै सृजनात्मक सार्थक रह्यो। मैले आफ्ना कुराहरूलाई यहाँ समक्ष कति मात्रामा सफल व्यक्त गर्न कति मात्रामा सफल भएँ, कति सफल भइनँ। यदि समालोचनामा लागि परेको छ भने अझै गहिरो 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 इन्टेन्सिभ भनिन्छ, गहिरो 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 हुँदै जानु पर्दछ भन्ने मलाई लाग्छ। अनि अब समालोचना सामान्य कृतिपरक अध्ययन, सामान्य त्यो प्रवृत्तिपरक अध्ययन नहेरेर एउटा कुनै एउटा विषय निर्दिष्ट विषयपट्टि हामी गहिरिँदै गयौँ भने त्यो समालोचना अझै सफलीभूत हुँदै गएको मान्न सकिन्छ। जस्तो अब परिवेश विमर्शको लागि मात्रै गयो, त्यसको पनि अझै हाँगाबिँगाहरू छन्, त्यो भित्रको मात्रै गयो भने पनि विभिन्न यस्ता विषयहरू छन् अनि अन्तर्विषयात्मक विषयहरू पनि छन्, त्यतापट्टि पनि गयौँ भने समालोचनाको फाँट विस्तारित हुँदै जान्छ। त्यही सामान्य कृतिपरक अध्ययन या चाहिँ एउटा कुनैको एउटा प्रवृत्तिपरक अध्ययन मात्रै गऱ्यौँ भने त्यसले समालोचना अब चाहिँ फस्टिँदैन। पहिला पहिला फस्टिन्थ्यो, अब चाहिँ त्यो रहँदैन। अब एउटा एकल केन्द्रित, एक विषय केन्द्रित समालोचनाहरू आउँदै जानुपर्छ भन्ने मलाई लाग्छ र कतिपय मैले यस्तै गर्न कोसिस पनि गर्दैछु। यद्यपि मेरो अझै ढङ्ग पुगेको छैन, अझै म गहिरो हुँदै जानुपर्छ र समालोचनामा कोही पनि फेरि पूर्ण पर्फेक्ट कोही पनि हुन सक्दैन, किनभने त्यो त्यस्तै कुराहरू त्यो त गहिरो कुरा हो। तर कोसिस चाहिँ हामीले गर्दै गयौँ भने केही उचाइमा चढ्दै जान सक्छौँ कि भन्ने मलाई लाग्छ। किनभने जसो रामकृष्ण शर्माकोमा पनि एकदमै खरो समालोचना भए तापनि उहाँको पनि आलोचित भएकै थियो त्यति बेला, किनभने उहाँले कतिपय ठाउँमा समालोचनादेखि छुल्याइसम्म भन्ने पनि अन्य कसैले भनेकै हो र त्यस्तो पनि नभएर एउटा जुन चाहिँ तटस्थ भएर तटस्थ गहन हुँदै गयो भने समालोचना पनि हुँदै जान्छ भन्ने मलाई लाग्छ। र यो जति पनि दर्शकहरू हुनुहुन्छ अब कृतिको विभिन्न पक्षमा अझै हेर्दै जानुपर्छ र जतिसक्दो सर्जकहरू निराश नहुन्, उहाँहरूको बारेमा केही मात्रामा लेखिदिउँ भने पनि पक्कै प्रेरित हुनेछन्, अन्य किताबहरू अझै आउनेछन् भन्ने मलाई लाग्छ। र अब साहित्य इतिहास लेखनको क्रममा यो सबै पक्षहरूले आइदियोस् भन्ने मलाई लाग्छ। र आज यहाँहरूलाई मलाई मौका दिनुभयो, बडा धेरै खुसी लागेको छ र मैले आफ्ना कति कुराहरू सेयर गर्न, आफ्नो कुराहरू मनका कुराहरू पोख्न पाएँ, यो नै ठुलो एउटा उपलब्धिपूर्ण रह्यो। र यहाँहरूको टिप्पणीहरू पनि केही मात्रामा म हेर्दैछु र यहाँहरूको टिप्पणीहरू जम्मैको मैले यसरी यहाँ उत्तर दिन भने पाइरहेको छुइनँ र यहाँहरूको टिप्पणी गर्दा र श्रोता जति सबैलाई मेरो कुरा धैर्यले सुनिदिनु भयो, त्यसको लागि म सबैप्रति आभार अभिनन्दन व्यक्त गर्दछु।
यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीले चाहिँ यस कार्यक्रममा सबै क्षेत्रबाट सबै क्षेत्रका स्रष्टाहरूलाई जोड्ने कोसिसमा हामी बेला बेला भारतीय नेपाली साहित्यबाट पनि कार्यक्रममा जोड्दै आएको प्रसङ्गमा तपाईँ जोडिनु भएको छ। तपाईँप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रमलाई तपाईँहरूमा पर्दा पछाडि बसेर तपाईँहरूमाझ पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहने यस कार्यक्रमका प्राविधिक टिमका सम्पूर्ण साथीहरूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
उहाँलाई।
अमन एकलजी हुनुहुन्छ यस प्रतिष्ठानका पूर्व उपाध्यक्ष, त्यसै गरी भाषा तथा साहित्य विभाग प्रमुख जिरन थुलुङ, त्यसै गरी प्रवक्ता राजेश राज घरतौला, त्यसै गरी केन्द्रीय सदस्य कुसुम समर्पण जो जापानमा बसेर सहयोग गरिरहनु भएको छ, त्यसै गरी केन्द्रीय प्रदेश इन्चार्ज शम्भु बाचना राई, त्यसै गरी कवि तथा डिजाइनर बसन्तराज अज्ञातज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ र तपाईँहरूप्रति हामी सधैँ आभारी रहिरहनेछौँ, किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र आगामी दिनमा पनि यस्तै साथ सहयोग रहन्छ भन्ने हामीले आशा लिएका छौँ। हाम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज र युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत हरेक शनिबार नेपाली समय साँझ 8 बजे यसरी नै आउने गर्छौँ र अर्को हप्ता यस्तै एकजना विशिष्ट पाहुनाका साथमा आउने बाचा गर्दै आजको बसाइबाट झापाको बिर्तामोड हाललाई जोडिनु भएका नवीन पौड्यालज्यू सँगसँगै म युएईबाट डिजी शर्मा पनि बिदा माग्छौँ। हवस् त, नमस्ते।